बुझेको होला र पनि एकचोटि मजाले बुझ न। कहाँ छ आज यो पुरै लगभग क्रिएट अपडेट डिलिट सबै सकिन्छ होला है त। नोट प्रोजेक्ट ल लास्ट टाइम हाम्रो कहाँसम्म भएको थियो?
Post project.
हजुर, पोस्ट भएको थियो। पोस्ट भएको थियो, गेट भएको थियो कि थिएन है त? गेट भएको थिएन है त, हामीले डाटाबेसबाट गेट गरेको थिएनौँ, पोस्ट गरेको थियौँ है त लास्ट टाइम। म त्यो लास्ट टाइमको ट्राई गर्छु है त एकचोटि। ठिक छ, npm start गरेर पोस्ट पनि खोलेँ। अस्तिको यो इन्सर्ट हुन्छ कि हुँदैन फेरि म ट्राई गरेको। 6 ठिक छ, अस्ति पोस्टसम्म भएको थियो, हाम्रो सक्सेसफुल्ली क्रिएटेड भयो है त। यहाँसम्म भएको थियो होला सबैको अस्ति। यहाँसम्म भइसक्दा फेरि अब नेक्स्ट भनेको यहाँ हेर्नु है त, हाम्रो यहाँसम्म भएको थिएन रेस्पोन्स डट। अस्ति के गरेको थियौँ, एउटा पोस्ट मेथडमा स्ल्यास ब्लग भन्ने चलाएको थियौँ होइन। राउट हाम्रो के थियो, post method, method post, route भनेको स्ल्यास ब्लग, अनि त्यसको पोर्ट भनेको 4000, 4000 into slash blog method post गरेपछि हाम्रो यो फङ्सन चल्छ। फङ्सन चलिसके पछाडि यसले फर्स्टमा के गरेको छ, const form data equals to request body छ होइन। यो भनेको हाम्रो रिक्वेस्ट डट बडी भनेको कुनलाई भनिन्छ भन्दाखेरि यो हाम्रो फर्ममा आउनेलाई, यो जुन हामीले फर्मबाट फ्रन्ट इन्डबाट पठाउँछौँ, अहिले पोस्टम्यानबाट पठाइरहेछौँ, यो डाटालाई फर्म यो रिक्वेस्ट डट बडी गरेर एक्सेप्ट गर्नुपर्छ भनेको रिक्वेस्टको बडीमा आएको हुन्छ होइन त्यो डाटा, त्यसलाई हामीले फर्म डाटामा स्टोर गऱ्यौँ। अनि टाइटल सब टाइटल डिस्क्रिप्सन यसरी निकाल्न मिल्छ होइन। फर्म डाटा अब्जेक्टमा हुन्छ, अब्जेक्टकोमा भएको हामीले डट गर्दै की र भ्यालु निकाल्न मिल्यो। र टाइटललाई हामीले टाइटलमा सेभ गऱ्यौँ, सब टाइटललाई सब टाइटलमा र डिस्क्रिप्सनलाई डिस्क्रिप्सनमा। ल त्यसैलाई हामीले टाइटललाई टाइटलमा सेन्ड गर्ने। यो भनेको हाम्रो के भनेको थियो भन्दाखेरि अवेट ब्लग डट क्रिएट भनेको ब्लग भनेको हाम्रो मोडल थियो, हामीले मोडलबाट इम्पोर्ट गरेर ल्याएको, डट क्रिएट भनेर मङ्गोजले दिएको फङ्सन जुन युज गरेर हामीले की भ्यालु हाल्नुपर्ने हुन्छ, के के क्रिएट गर्ने भनेर। फर्स्टको भनेको यहाँनिर की हुन्छ, कीमा भनेको हाम्रो यो मङ्गुज भन्दा चाहिँ हामीले मोडलमा बनाएको की है त, यो टाइटल भनेर छ नि, यो फर्स्ट भ्यालु भयो। सेकेन्ड भनेको हामीले के हाल्ने है त, मैले यहाँनिर टाइटलको साटो यसरी हेलो भनेर हाल्यो भने हेलो जान्छ, ठिक छ। तर यो मैले के पठाउनु पऱ्यो, हामीले फर्मबाट आएको डाटा पठाउनु पऱ्यो, त्यस कारणले मैले यहाँनिर कुन हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो होइन। यो टाइटलमा सेम भएको छ नि त फर्मबाट आएको टाइटल, मैले त्यही गरेर यहाँनिर टाइटल लेखेँ, ठिक छ। यहाँसम्म सब टाइटलको सब टाइटल, डिस्क्रिप्सनको डिस्क्रिप्सन, र यो गरेर यो फङ्सन चलिसके पछाडि यो टाइटलमा गएर टाइटल सेभ हुन्छ, सब टाइटलमा सब टाइटल र डिस्क्रिप्सनमा डिस्क्रिप्सन, र हाम्रो डाटाबेससम्म पुग्छ है त। यो अवेट भनेको हाम्रो यो प्रोसेसलाई केही टाइम लाग्ने हुनाले अवेट गरेको त्यहाँ केही समय पर्खी भनेको अर्को फङ्सनमा नगइहाल्नु भनेर। अब नेक्स्ट छ, हामीले यसलाई भनेको कुनै भेरिएबलमा स्टोर गर्न मिल्छ होइन। यहाँबाट हामीलाई रेस्पोन्समा केही आएको हुन्छ है त, एउटा भेरिएबलमा स्टोर गरिदिने डेटा भनेर अथवा केही भनेर होइन, एउटा भेरिएबलमा स्टोर गरेर हामीले अब यसलाई रेस्पोन्समा त है त, अहिले रेस्पोन्समा पठाउनु पऱ्यो नि त केही क्रिएट भयो भनेर थाहा पाउनको लागि। हामीलाई सक्सेसफुल्ली क्रिएटेड भनेर अहिले मेसेज चाहिँ गइरहेछ होइन, तर हामीलाई थाहा भइरहेको छैन है त के क्रिएट भयो भनेर। यहाँ आउँदा फेरि हाम्रो सक्सेसफुल्ली क्रिएटेड भन्छ होइन रेस्पोन्समा पठाएको मेसेज। हामीले एउटा केही रिक्वेस्ट पठाएपछि रेस्पोन्स पठाउनै पर्छ, रेस्पोन्स पठाएन भने घुमेको घुमै गर्छ है त, त्यो अस्ति मैले पनि भनेको थिएँ। अब नेक्स्ट भनेको रेस्पोन्स डट सेन्डमा म अर्को यसरी पनि गर्न मिल्छ ल, रेस्पोन्स डट जेसन भनेर MESSAGE सब के भन्छ ब्लग CREATED successfully, अनि अर्को के पठाउने भन्दाखेरि डेटामा माथिबाट आएको डेटा यसरी पठाउन मिल्छ। यो भनेको हाम्रो की भयो, यो डेटा भनेको चाहिँ यो डेटा, ठिक छ, यो हाइलाइट भयो हो, त्यो हामीले डाटा पठाएको है। यहाँनिर मेरो न्यू स्टोर भनेर मैले यहाँ लेखेको थिएँ भने मैले डाटा is equals to मैले यहाँनिर आएर स्टोर लेख्नु पर्थ्यो, ठिक छ। हाम्रो यो छ। अब यसरी हामीले यो जे क्रिएट गऱ्यौँ त्यसलाई हामीले रेस्पोन्समा पठाएको है त, हामीले ताकि रेस्पोन्समा पनि हेर्न मिलोस् केही हामीले क्रिएट भएछ भनेर, अथवा इरोर आयो भने इरोरै देखाउँछ।
क्रिएट भयो भने क्रिएटै यो स्टोरमा मेसेज जान्छ। यसको फाइदा के छ भन्दाखेरि अब हामीले यहाँनिर के यो सेन्ड गऱ्यौँ है त, 23 6 न्यू भन्ने फेरि मैले एउटा केही थप्दिएँ अनि सेन्ड गरेँ भने डाटाबेसमा, ठिक छ। अब हामीलाई चाहिँ यहाँनिर आयो है त रेस्पोन्समा, देखिँदैछ यहाँ मेरो यो मेसेज आयो, डेटामा यो गरेर सेभ भएछ है त। मेरो यहाँ आइडी हाम्रो अटो जेनेरेसन हुन्छ, मङ्गोले आफै बनाउँछ, मङ्गो डिबीले आइडी मेरो अटो जेनेरेसन भएको छ यहाँनिर। यो थियो हाम्रो सिङ्गल क्रिएट होइन। अब यसमा तपाईँले सर्टकट पनि लेख्न आयो होला नि यो होइन, भन्नाले अब यो यस्तो छ है त, अस्ति फर्मको हामीले पढेको थियौँ नि, क्लोज अल गरेर गर्दै डिस्ट्रक्चरहरू। अब अस्ति हामीले फर्ममा पढेको थियौँ हाम्रो यो टाइटल डिस्ट्रक्चर भनेको थाहा छ तपाईँलाई, एउटै भेरिएबलमा मैले स्टोर गर्नु पऱ्यो भने त्यसलाई डाइरेक्ट लेख्न मिल्छ भनेर याद छ भनेको। अब म यो फर्मभित्रको फर्म डाटाभित्र एउटा टाइटल भन्ने छ भने म टाइटल नै भेरिएबलमा स्टोर गर्न मन छ भने अस्ति यसरी भनेको थिएँ है त, कन्स्ट होइन युजर भनेको अस्ति यसरी भनेको थिएँ नि त, युजरमा यसरी नेम युजरमा के हुन्छ अर्को USER NAME छ, अनि म यसको नाम चाहिँ यसरी छ, एड्रेस यसको के छ अहिले नलेख्नु है त, अहिले एक्जाम्पलको मात्रै दिएको, ठिक छ। यसरी छ। अब मैले यो युजरभित्रको युजर नेमलाई मैले यो रमेशलाई केहीमा एउटा भेरिएबलमा स्टोर गर्नु पऱ्यो भने म कसरी लेख्न सक्छु त? एउटा तरिका भनेको कन्स्ट होइन, अर्को युजर नेम भन्ने भेरिएबलमा स्टोर गरेर राख्छु है त म। User name is equals to user dot user dot user name भनेर यसरी गर्नु पऱ्यो होइन। अहिले हामीले त्यसरी युज गरेको छ, title is equals to form data dot title होइन, किनकि एउटा अब्जेक्ट हो, यहाँभित्रबाट हामीले स्टोर गरेर यसरी राख्यौँ। अब होइन यो युजर नेम र हामीले स्टोर गर्ने भेरिएबल पनि एउटै छ है त। त्यो छ भने के गर्न मिल्छ भनेको थिएँ, बस्नुहोस् है त। अब के गर्न मिल्छ भन्दाखेरि यस्तो हुँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि कन्स्ट यस्तो गरेर USER NAME गरेर USER लेखो यसरी लेख्न पाइन्छ होइन, ठिक छ। यो यसरी लेख्न पाइन्छ। अब मैले त्यही कुरा अब यसरी यसलाई पनि त्यही इम्प्लिमेन्ट गर्नु पऱ्यो, ठिक छ। यो त लङ भयो नि त, अब यो कुरा यसरी इम्प्लिमेन्ट गर्नु पऱ्यो। यसलाई मैले कमेन्ट गरिदिएँ त अहिलेलाई। त्यही कुरा यहाँनिर इम्प्लिमेन्ट गर्न के गर्नु पऱ्यो त, मैले यसलाई चाहिँ कर्ली ब्राकेटमा हाल्नु पऱ्यो टाइटललाई, अनि फर्म डाटा डट टाइटललाई चाहिँ मैले टाइटल डट हटाइदिनु पऱ्यो होइन, ठिक छ। यस्तो गर्न मिल्यो। सब टाइटल र अर्कोलाई पनि त्यसै गर्न मिल्यो। यसरी सब टाइटललाई गरेँ मैले, सब टाइटल डट यसरी गरिदिएँ है त। ल डिस्क्रिप्सन चाहिँ यहाँसम्म तपाईँको कहाँसम्म भएको थियो?
मेरो यही वेट पकाउनु अनि के गर्दा थियो हामीले?
हामीले क्रिएटै त अस्ति लास्ट टाइम हामीले क्रिएट गरेर गएको थियौँ नि, मेसेज क्रिएटेड सक्सेसफुल्ली भनेर, ब्लग क्रिएटेड सक्सेसफुल्ली हो त्यहीँदेखि है त।
ए अँ, डिस्क्रिप्सन भएको।
नेक्स्ट भनेको अब
त्यो हटाइदिएको मेसेज क्रिएसन के हो?
पछि ल म च्याटमा हेर्दै गर्छु, यो हटाएको छैन है त, यो कुन भन्नुभएको यति छ, यहाँसम्म भयो होइन। आयुषको के भयो आयुष?
के भन्नु? एक्जामहरू प्याच भएको छैन।
प्याच भयो नि, प्याच गर्नको लागि आइडी पनि पठाउनुपर्छ।
अहिले नयाँ चाहिँ के गर्छु नयाँ चाहिँ?
हजुर अहिले नयाँ के गरेको अस्ति तपाईँको कहाँसम्म छ? यस्तो title is equals to form data dot टाइटलसम्म छ होइन, त्यहाँसम्म छ। अब हामीले नेक्स्ट के गर्यौँ भने हामीले अस्ति फर्ममा यसरी युजर नेमलाई यसरी एक्सेस गर्न मिल्छ भनेर भनेको थियौँ होइन, याद छ नि यो त।
युजरभित्रको युजर नेम छ भने मैले इक्जाम्पलको लागि एउटा अब्जेक्ट बनाएँ, युजर नेमलाई मैले युजर डट युजर नेम गरेर गरेको छु। त्यस्तै हामीले यहाँनिर रिक्वेस्ट डट बडीलाई यहाँ फर्म डाटामा स्टोर गरेको भनेको एउटा अब्जेक्ट भयो। टाइटल तपाईँको यस्तो छ होला, title equals to form data dot title गरेको छ होइन। त्यो भनेको बुझ्नुभयो नि के गरेको हामीले, जस्तै फर्म डाटाभित्र तपाईँको चाहिँ टाइटल भन्ने छ, त्यसलाई स्टोर गरेको एउटा केमा, टाइटल भन्ने भेरिएबलमा। तर यसको साटो हामीले यसरी गर्न मिल्छ भनेको थियो नि त, जब हाम्रो की र भ्यालु एउटै हुन्छ। यहाँ पनि हामीले युजर नेम भेरिएबलमा स्टोर गर्नुपर्ने छ, भित्र पनि युजर नेममै स्टोर भएको छ भने हामीले त्यसलाई डिस्ट्रक्चरिङ गरेर डाइरेक्ट युजर नेममा यसरी कर्ली ब्राकेट लगाएर युजर मात्रै लेखिदिँदाखेरि हाम्रो युजर नेममा युजर नेम स्टोर भएर बस्छ।
30मा 30मा आउँदाखेरि
युजरमा युजर नेम युजर नेम
यो गर्दाखेरि हाम्रो युजर नेममा के स्टोर भएर बसेको छ यसमा अहिले, युजर नेममा equals to user dot user name भनेको युजर डट युजर नेम भनेको युजर नेमको भ्यालु के हो, भ्यालु स्टोर भएर बस्छ है त। हामीले की गर्दाखेरि रमेश भएर स्टोर भएको छ नि त, हो त्यसलाई चाहिँ अब मैले यस्तो गरेर यसको साटो यसरी लेखेँ भने अब यो युजर नेम के स्टोर भएर बसेको हुन्छ भन्दाखेरि यही भएको है त, यहाँ जे छ यहाँ त्यही हो, युजर नेममा रमेश भनेर स्टोर भएर बसेको हुन्छ, युजरभित्रको युजर नेम जे छ त्यही युजर नेममा स्टोर भएको हुन्छ, इक्विभ्यालेन्ट हो भनेर।
हजुर।
ठिक छ यहाँसम्म। नेक्स्ट भनेको हामीले त्यही गरेको ल, अब टाइटल एउटै छ नि त, फर्म डाटाभित्र टाइटलै नाममा छ, किनकि हामीले यहाँनिर एक्ज्याक्ट नेममा पठाएको छ है त, स्पेलिङहरू मिस्टेक हुनु हुँदैन। यहाँ टाइटल, सब टाइटल, डिस्क्रिप्सन ठ्याक्कै त्यहीमा हामीले पठाएको छ होइन, फर्म डाटाभित्र त्यही डाटाहरू छ, form data dot title, form data dot description, अनि त्यसलाई हामीले यहाँनिर अब्जेक्ट बनाएको है, त्यही भएर हामीले डाइरेक्ट एक्सेस गरेको यहाँनिर भनेको फर्म डाटाभित्र त टाइटल छ नि त, त्यो टाइटललाई हामीले डाइरेक्ट डिस्ट्रक्चरिङ गरेर स्टोर गरेको टाइटल भन्ने
अघिको के पोस्ट गरेको थियो।
माथिको जस्तै है युजर नेममा।
भेरिएबलमा। सेम त्यही गरेको, तिनटैलाई गरेको।
अनि
अब नेक्स्ट यहाँसम्म यति भएको छ है त। अनि यहाँ अघि अर्को के गरेँ भने यसलाई स्टोर गरेको यहाँनिर केही आएको छ नि त डेटा, यहाँसम्म तपाईँको अवेटसम्म भएको होला, यसलाई भेरिएबलमा स्टोर गरेको, त्यहाँनिर केही रेस्पोन्स आउँछ त्यसलाई एउटा भेरिएबलमा स्टोर गरेको, त्यो भेरिएबललाई हामीले यहाँ रिटर्न गरेको छ, मैले त हेरिहाल्छु होइन। अहिले यहाँसम्म भयो है त। अब नेक्स्ट भनेको यसलाई पनि सर्ट बनाउन मिल्छ है त।
अनि यो डट जेसन चाहिँ के गर्छ त्यो?
रेस्पोन्स डट सेन्ड गर्थ्यौँ, रेस्पोन्स पठाउने तरिका है त। अस्ति रेस्पोन्स डट सेन्ड गरेर हामीले स्ट्रिङमा पठाएको थियौँ होइन, यो जेसन गऱ्यो भने चाहिँ अब्जेक्ट जेसन फर्मेटमा पठाउनु पऱ्यो। मैले अब यो जेसन फर्मेटमा पठाएको छ नि त, कर्ली ब्राकेट लगाएर रेस्पोन्समा मैले जेसन फर्मेटमा पठाएको, त्यति हो।
यो आइडीलाई कपी माथि कमा हटाउनु भएको इन्भर्टेड कमा हटाउनु भएको स्ल्यास स्ल्यास के थियो
म हेर्छु है त, ट्राई गर्दै गर्नु है त।
के अपडेट के गर्नु अपरेटर त अघि यहाँ देखेको थिएँ।
यहाँसम्म भयो भने यति। अब नेक्स्ट भनेको यहाँ अब यसलाई हामीले यसरी अझ अर्को पाराले लेख्नु मिल्छ त्यो सर्टमा कसरी भन्दाखेरि हाम्रो टाइटल, सब टाइटल, फर्म डाटा हाम्रो अझै पनि तिनवटा छ है त। यसलाई एउटै लाइनमा कसरी लेख्ने भन्दाखेरि कमा दिँदै लेख्न मिल्छ, ठिक छ। हामीले एकैचोटि सब टाइटलभित्र सब टाइटल र डिस्क्रिप्सनभित्र डिस्क्रिप्सन यसरी एउटै लाइनमा लेख्न मिल्छ। यो मैले मल्टिपल लाइन लेख्नु पर्दैन। नेक्स्ट भनेको यो कसरी लेख्यो भनेर बुझ्नु है तपाईँहरू पछि। सुरुमा हाम्रो अब्जेक्ट जसरी एक्सेस गऱ्यौँ, त्यसपछि हामीले तिनवटा लाइनमा डिस्ट्रक्चर गऱ्यौँ। त्यो तिनवटा लाइनमा गर्नुको साटो अहिले सिङ्गल लाइनमै डिस्ट्रक्चर गरेर टाइटलमा टाइटल, सब टाइटलमा सब टाइटल र डिस्क्रिप्सनमा डिस्क्रिप्सन सेभ गरेर राख्यौँ है त अहिलेलाई।
किन यताबाट
अब नेक्स्ट भनेको यहाँ सब तपाईँले सिङ्गल सिङ्गल बनाउनु हो, तपाईँ त अगाडि पुगिसक्यो होइन, कार्ड क्यान्सल गरिदिनु के को गरेको ट्याग्सको अहिले पुग्यो भने अहिले गर्नुपर्छ, अनि भोलि पुग्यो भने भोलि नै। यस रेस्पोन्स पठाएकै छैन नि त, त्यही भएर त्यो घुमेको घुमै गरेको। रेस्पोन्स पठाउनु पर्छ है त केही पठाएपछि भयो होइन। अब हामीले अर्को अब्जेक्टमा पनि की भ्यालु पेयरमा पनि जब हाम्रो यो की र भ्यालु एउटै हुन्छ तब हामीले सिङ्गल लेख्न मिल्छ होइन। यो तपाईँलाई कुरा भएको छ कि छैन? ठिक छ। हाम्रो जब यो अब्जेक्टमा की र भ्यालु एउटै हुन्छ लेख्नुपर्ने, हामीले यसरी लेख्न मिल्छ, ठिक छ। यो टाइटल टाइटल हुँदाखेरि मैले यसरी लेख्न मिल्छ कि एउटा मात्र, जब चाहिँ हाम्रो की र भ्यालु सेम हुनु पऱ्यो है। त्यसको लागि भ्यालु अर्कै थियो भने मेरो यसरी मिल्दैन थियो, जब मेरो की र भ्यालु सेम हुन्छ मैले यसरी लेख्न मिल्छ सर्टकटमा, यसरी एउटा मात्र वर्ड लिँदा मिल्छ, ठिक छ। यो भनेको title is to title, subtitle is to subtitle र डिस्क्रिप्सन is to description हो यो भन्न खोजेको। यसरी लेखिन्छ। पछि चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो यो कसरी आयो भनेर भन्दा पनि बुझ्नु पऱ्यो, यसरी भएको रहेछ भनेर लजिक बुझ्नु पऱ्यो है त। नेक्स्ट भनेको हामी यसलाई पनि यहाँनिर गर्दैनौँ, डाइरेक्ट यहाँनिर रिक्वेस्ट डट बडीलाई गरिदिन्छौँ है त। भनेको अहिले त हामीले यो रिक्वेस्ट डट बडीलाई फर्म डाटामा स्टोर गरिरहेको छौँ नि त, किन गरिराख्नु त, डाइरेक्ट डिस्ट्रक्चर गर्न मिल्यो नि त। यसलाई नै डाइरेक्ट त्यसलाई स्टोर नगरिकन डाइरेक्ट यसलाई नै डिस्ट्रक्चर यसरी गर्न मिल्यो नि त होइन। यसरी त्यही स्टोर गरेर हामीले यतापट्टि गर्नुको सट्टा त्यसैलाई ल्याएर डिस्ट्रक्चर गरेर निकालेको।
के गर्छ
सुरुमा हामीले रिक्वेस्ट डट बडीलाई यसरी हाम्रो फर्मबाट आएको डेटाहरू अथवा अहिलेको लागि चाहिँ पोस्टम्यानबाट आएको डेटाहरू रिक्वेस्ट डट बडीमा आउँछ होइन, जे पनि फर्मबाट आएको डेटाहरू त्यसलाई मैले फर्मबाट डेटा आएकोलाई एक्सेस गर्नु पऱ्यो नि त होइन। यसलाई एक्सेस गर्नको लागि मैले एउटा भेरिएबलमा स्टोर गरेर राखेको थिएँ, कन्स्ट फर्म डेटा भनेर होला होइन, फर्म डेटा भनेर स्टोर गरेर राखेको थिएँ। यसलाई यो गर्नुको सट्टा बरु म अनि यसलाई यहाँनिर हालेर डिस्ट्रक्चर गरेको थिएँ होइन। यसलाई किन एक्स्ट्रा म एउटा भेरिएबल एक्स्ट्रा दिइराख्ने, म डाइरेक्ट यसलाई नै डिस्ट्रक्चर गर्दा भयो नि त, आखिर त्यही त युज भइरहेछ यहाँ भनेर यसरी स्टोर नगरेको है त अहिलेलाई, ठिक छ। बुझाउनको लागि सुरुमा मैले लङ प्रोसेसमा गरेर मैले अहिले सर्ट बनाएको लास्टमा। अब
खाइ के को खाइ
रेस्पोन्स पठाउनु भयो भने तपाईँले पनि यहाँबाट यो तिमीले पनि गरेको छौ सिङ्गल क्रिएट त देखाउँदा तिम्रो कुन सिङ्गल क्रिएट त्यो हो, ब्लगमा ब्लग पठायो, ठिक छ। मैले अर्को कहाँनिर यसरी युज गर्न मिल्यो भन्दाखेरि यहाँ पनि है त, मैले डाटा is to store छ होइन, मैले स्टोर युज गरेकोले, तर मैले यहाँनिर डाटै भन्ने भेरिएबलमा स्टोर गरेको भए ठिक छ। यसरी भेरिएबल त जेमा नि स्टोर गर्न मिल्यो नि डेटा भनेर। मैले यहाँनिर यसरी स्टोरको साटो के लेख्नु पर्थ्यो, यहाँ डेटा लेख्नु पर्थ्यो होइन। तर यसको साटो मैले अब यसरी डाइरेक्ट लेख्न पाएँ नि त, कि र भ्यालु एउटै भएपछि मैले युज गरिराख्नु परेन, त्यही गरेको छ होइन। ल
के भयो तँलाई भन्नु।
अहिलेसम्म हामीले त्यो अस्ति क्रिएट भएको छ, क्रिएट भएकोलाई अबदेखि यो फर्मेटमा हुन्छ भनेर मैले एउटा यो क्रिएट गरेको हो। यो रिक्वेस्ट डट बडीमा आएको सबै थोक फर्मको डेटा थियो नि, त्यो हामीले टाइटलमा, सब टाइटल र डिस्क्रिप्सनमा सेभ गरेको छौँ। यो बुझ्नुभयो भएन? पहिले यो लाइन बुझ्नुभएको छ कि छैन? अहिले हेर्दा अहिले यो लाइनबाट के भइरहेछ बुझिएन होइन, डाइरेक्ट यसरी हुँदा बुझिँदैन, त्यही भएर सुरुदेखि लङ गरेको ढिलो आउनु है त।
पर्खिनु, फेरि त्यही सुरुदेखि भन्नुपर्ने हुन्छ।
होइन, कन्टिन्यू गर्नु।
बडीबाट निकालेको टाइटल र सबटाइटल।
फास्ट भन्छु ल, अगाडि हेर्नु।
हुन्छ।
अस्ति हामीले युजर भनेर एउटा बनाएको थियौँ होइन, नेम, यहाँभित्र यसरी अब्जेक्ट बनाएको थियौँ। अब्जेक्ट भनेको हाम्रो युजर नेम इक्वल्स टु यस्तो केही हुन्थ्यो, अनि एड्रेस हुन्थ्यो यसको, यसरी एड्रेस हुन्थ्यो होइन, ठिक छ यहाँसम्म। अनि यसलाई हामीले स्टोर गर्नको लागि भेरिएबलमा यसको युजर नेम चाहिएको थियो भने म एउटा भेरिएबलमा युजर नेम भनेर भेरिएबल बनाएँ USERNAME, अनि यसलाई के गर्छु म युजर डट युजर नेम गरेर गर्थेँ होइन अस्तिसम्म, ठिक छ। यसको साटो मेरो यहाँनिर युजरभित्र भएको कि र मेरो यहाँ सेभ गर्ने भेरिएबल एउटै छ भने मैले यसरी डिस्ट्रक्चरिङ गर्न मिल्छ भनेको थिएँ यो अगाडि नै जाभास्क्रिप्टमा, यो पनि यहाँसम्म पनि भएको थियो। अब नेक्स्ट भनेको मैले यसलाई र यसलाई दुइटैलाई त्यसरी एक्सेस गर्न मिल्यो नि त। अब एड्रेसको लागि पनि मैले यसरी नै गर्न मिल्यो, ADDRESS एड्रेसलाई पनि यसरी नै गर्न मिल्यो। तर अब मैले यो दुइटैलाई पनि एकै लाइनमा पनि गर्न मिल्यो क्या, मैले यसरी यहाँ कमा दिएर ADDRESS यसरी पनि गर्न मिल्यो, ठिक छ। यसो गरेपछि मेरो के भयो, यो अब्जेक्टभित्र भएको युजर नेम युजर नेममा स्टोर भएर बस्छ, एड्रेस एड्रेसमा स्टोर भएर बस्छ, त्यही भएको छ है त। यहाँनिर रिक्वेस्ट डट बडी भनेको एउटा यो अब्जेक्ट हो है त। ठ्याक्कै रिक्वेस्ट डट बडी भनेको के हो भन्दाखेरि ठ्याक्कै यो अब्जेक्ट हो। अहिले कपी गरेर यता ल्याएँ, रिक्वेस्ट डट बडी भनेको ठ्याक्कै यो हो है त। ल एउटा इक्जाम्पलको लागि रिक्वेस्ट यस्तो त हुँदैन, मैले यसरी लेख्थेँ, यस्तो छ क्या, ठ्याक्कै यसरी बसेको छ, ठिक छ। अब त्यसलाई मैले यसरी गर्न पाएँ नि त स्टोर, त्यही गरेको है त, ठिक छ। अहिलेसम्म यति गऱ्यौँ है त हामीले। अब नेक्स्ट भनेको हाम्रो क्रिएट भनेको यस्तै हो, यति हो है त। हामीले यति गरिसकेपछि हाम्रो क्रिएट भयो होइन। अब क्रिएट भइसकेपछि हामीले गेट गर्नु पऱ्यो है त। गेट भनेको हामीले यो डेटाबेसमा हाम्रो सेभ भएको छ कि छैन तपाईँले चेक गर्नु है त। आफ्नो यो सबै डेटाबेसमा चेक भइ भनेको सेभ भइरहेछ तपाईँको आफ्नो डेटाबेसमा। मङ्गुजको त एटलास थियो नि, त्यो ब्राउज कलेक्सन गरेर हेर्न मिल्यो है त। त्यो त्यहाँ सेभ भएको छ हामीले अहिले क्रिएट गरेको डेटाहरू चाहिँ कहाँ भन्दाखेरि तपाईँहरूलाई हेर्नको लागि आफ्नो डेटा हेर्न मन छ भने तपाईँ एटलास कहाँ खोल्नु भएको थियो अस्ति, एटलासमा आउनु पऱ्यो, ब्राउज कलेक्सनमा गएर हेर्न मिल्छ। हजुर
एभ्री टाइम लगइन गर्नु पऱ्यो।
के भन्छ, ए लगइन, लगइन पर्छ, गुगलबाट टचमा भइहाल्छ। यो कुनमा थियो मेरो भन्दाखेरि स्पोर्ट ब्राउज कलेक्सनमा आएर चाहिँ हामीले क्रिएट भएको डेटा चाहिँ सबै यहाँनिर आइरहेछ है त। यसरी क्रिएट हुनु भनेको यो हो है त। नेक्स्ट भनेको अब यहाँ स्टोर भएको डेटाहरूलाई अब हामीले फेरि बाहिर हाम्रो जेनरली चाहिँ भनेको फ्रन्ट एन्डमा चाहिने हुन्छ होइन। अहिले चाहिँ हामीले डाटा यहीँनिर एक्सेस गर्नु पऱ्यो है त। पोस्टम्यानमा हामीले यहाँ भएको डेटा स्टोर भएको डेटाहरूलाई हामीले एक्सेस गर्नुपर्ने हुन्छ। अब कसरी निकाल्ने त यहाँनिर भएको डेटाहरू है त। यो हाम्रो तिनवटा बनेको रहेछ अहिलेसम्म, 1 2 3। अब यसलाई हामीले पोस्ट निकाल्नु पऱ्यो है त। गेट गर्नु भनेको डेटाबेसमा रहेको डाटालाई हामीले हेर्नु।
किन देखाउँछ त्यसरी चाहिँ?
एटलास खोल्नु पऱ्यो, पर्खिनु है त सुरुदेखि। एटलास खोलेर तपाईँले यहाँनिर क्लस्टर भन्नेमा आएर कलेक्सनमा जानु पऱ्यो। ब्राउज कलेक्सन होला तपाईँको यहाँनिर, देखिएन? ए यो स्याम्पल भनेर त्यसले आफै दिएको हुन्छ त सुरुमा। यसलाई मिनिमाइज अथवा डिलिट गर्दा भयो, यहाँ टेस्टमा हुन्छ हाम्रो चाहिँ, यसलाई चाहिँ डिलिट गरिदिँदा हुन्छ। नाम लेख्नु पऱ्यो, ब्लग्समा गरेको है त, रन्सको छैन एटलास।
म यहाँ।
नेक्स्ट भनेको यहाँनिर यसलाई गेट गरौँ है त, हेर्नु है त
पोस्ट र प्याच दुइटै अपडेटको लागि हो कि?
अपडेटको लागि मेथड जे अनुसार बनाउनु त्यही फरक पर्ने हो त यहाँनिर। ल अब नेक्स्ट भनेको हाम्रो गेट छ है त, गेट गरौँ। अहिलेसम्म हामीले गेटमा यो गरेको थियौँ है त, रेस्पोन्समा हामीले I'm reloaded भनेर एउटा पठाएको थियौँ। अब हामी अर्को अब प्रोपर हामीले डेटाबेसमा स्टोर भएको चाहिँ गेट गर्नुपर्ने भयो। अब एप डट गेट छ है, त्यसको लागि हामीले पोस्ट बाहिर आएर गर्नु है त। यहाँदेखि यहाँसम्म हाम्रो पोस्टको फङ्सन हो है, एउटा फङ्सन यहाँसम्म, अब तल आएर गर्नु है त गेटको, अथवा माथि गर्दा नि भयो, तर पोस्टभित्र गर्नु भने चाहिँ झुकेर कोही कोहीले त्यो कहाँ बन्द भएको छ कहाँ खुल्ला छ त्यो चाहिँ हेर्नु। एप डट गेट यसको नि एउटा राउट राख्दा हुन्छ है त, ब्लग भनेर मैले राउट राखेँ। तपाईँले जे नाम राख्दा नि हुन्छ है त यो राउटमा, तपाईँले सर्च गर्दाखेरि तर त्यही लेखेर गर्नु पऱ्यो। अनि अर्को हुन्छ रिक्वेस्ट, अर्को हुन्छ रेस्पोन्स है त। फर्स्ट भ्यालु जहिले रिक्वेस्ट हुन्छ है त, तपाईँले त्यहाँ झुकेर यता र यता लेखे पनि फर्स्टकोले नै रिक्वेस्टको काम गर्छ। अब गेट गर्नको लागि भनेको हामीले डाटाबेसमा क्वेरी पठाउनु पऱ्यो है त। गेटको फर्स्टमा गेट गर्नलाई हामीलाई केही पनि चाहिएन है त, डेटा हामीले सेन्ड गर्नु परेको छैन, आइडीहरू केही पनि चाहिएन, डाइरेक्ट डाटाबेसबाट निकाल्ने भनेर हामीले एउटा फङ्सन लेख्नु पऱ्यो होइन। त्यसको लागि हामीले के छ, ब्लग मोडलको ब्लग इम्पोर्ट गरेको हुन्छ माथि हाम्रो ब्लग मोडलको हामीले जसरी हामीले क्रिएट गरेको थियौँ नि ब्लग क्रिएट गर्ने भनेर फङ्सन, यसले क्वेरी चलाउँछ आफै ल, डाटाबेसबाट यो हाल्ने भनेर आफै प्याकमा हुन्छ यसको काम डट क्रिएट गरिसकेपछि। त्यस्तै गेटको पनि फाइन्ड भन्ने हुन्छ। फाइन्ड भनेको डाटाबेसमा यो ब्लग भन्ने मोडलमा के के छ त्यो सबै फाइन्ड भनेर बुझिन्छ, ठिक छ। हाम्रो यसले खोज्छ है त डाटाबेसमा यो ब्लग डट फाइन्ड गरिसकेपछि ब्लग मोडलमा सबै थोक खोज्छ के के छ भनेर, अनि त्यसले ल्याउँछ। अब त्यसले ल्याएको कुरालाई हामीले अब स्टोर गरेर राख्नु पऱ्यो एउटा भेरिएबलमा, कन्स्ट डेटा भनेर जे पनि एउटा भेरिएबलमा हामीले स्टोर गरेर राख्नु पऱ्यो यसले फाइन्ड गरेर ल्याइसकेको कुरालाई।
यो चाहिँ केस सेन्सिटिभ हुँदैन।
कुन यो बी यो हुन्छ है त, यहाँ तपाईँले यहाँनिर मेरो ब्लग भनेर मैले ल्याएको छु। नेक्स्ट भनेको के गर्ने भन्दाखेरि रेस्पोन्समा त्यही अहिले जे आयो त्यही पठाउने होइन। जेसनमा message SUCCESSFU successfully fetched data. Next भनेको जे डेटा आयो त्यो हामीले रेस्पोन्समा पठाइदिनु पऱ्यो। डेटामा जे आयो त यसरी डेटा लेखेर भयो, तर अहिले अब म सिमिलर भएको कारणले म सिङ्गल लेख्छु डेटा, ठिक छ यहाँसम्म। अब नेक्स्ट हाम्रो यो अब अर्को छ है त, के थियो भनेको थियो भन्दाखेरि असिङ्क अवेट है त। अब हाम्रो यो डेटाबेससँग रिलेटेड काम हुँदाखेरि जहिले केही मिली सेकेन्ड माइक्रो सेकेन्ड होइन हामीलाई थाहा नहुने जति टाइम लाग्ने हुन्छ अलिकति एक्स्ट्रा, जसको लागि चाहिँ यो हाम्रो फङ्सनले यहाँ आउँछ ब्लग डट फाइन्डमा अलिकति टाइम लाग्छ क्या यसलाई फाइन्ड गर्न। हाम्रो फङ्सनले चाहिँ पर्खेर बस्दैन क्या, यो फाइन्ड हुन थाल्छ, यो तलको अर्को यो रन हुन थाल्छ, ठिक छ नर्मल फ्लोमा। तर हामीलाई चाहिँ पर्खेर बस्नुपर्ने हुन्छ क्या, यो डेटा चाहियो नि त हामीलाई, थोरै वेट गराउनु पर्ने हुन्छ, त्यसको लागि है त असिङ्क अवेट भनेको। असिङ्क्रोनस फङ्सनले चाहिँ बनाएपछि हामीले कहाँ कहाँ अवेट गर्ने थोरै AWAIT, ठिक छ। यसको काम कम्प्लिट भइसकेपछि मात्र फरवर्ड हाम्रो फ्लो हो भनेको है त। यो यहाँको काम नसकिकन डेटा नआइन्जेलसम्म अर्कोमा नजानु भनेको, नत्र तपाईँले यो हटाएर हेर्नुभयो भने यहाँ कन्सोल लग केही गर्नुभयो भने यो अगाडि नै भइसक्छ, ठिक छ। यो डेटामा नआउन पनि सक्छ भनेको आउँदैन नै, सुरुमा यो रन हुन्छ नि, त्यसपछि यो रन भइसकेपछि त नआउने नै भयो, ठिक छ। यति गरिसकेपछि हामीले आउनु पऱ्यो है त डेटा, केही एरर भएन भने। हामीले के गर्यौँ, अब 4000 पोर्टमा is to 4000 slash blog method चाहिँ हामीले गेट गरिसकेपछि यो फङ्सन चल्छ। अब स्ल्यास ब्लग तर मेथड चाहिँ पोस्ट छ भने चाहिँ यो फङ्सन चल्छ है त, ठिक छ। स्ल्यास ब्लगको पोस्टमा यो फङ्सन चल्ने भयो, अब स्ल्यास ब्लगको गेटमा यो फङ्सन चल्ने भयो। त्यसो भए अब म कलेक्सनमा आएर यसमै एडिट गर्दिनँ है त, म नयाँ बनाउँछु।
त्यसलाई नै गेट गरिदिएर
चल्छ, तपाईँले यसलाई पनि गेट गर्दा चल्छ, तर म पछि इन्सर्ट गर्नुपर्ने हुन्छ, फेरि यो छुट्टै छुट्टै बनाएको मात्र हो मैले, तपाईँले त्यसलाई नै गर्नुभयो भने भयो।
कुन
कलेक्सन यसैलाई मैले कपी गरेर चल्छ है त, सेम हो, ठिक छ। अब 4000 पोर्टको स्ल्यास ब्लग भन्दाखेरि हाम्रो गेट मेथडबाट तोईको फङ्सन चल्छ है, हामीले बनाएको, अनि गरेपछि हामीले सबै रेस्पोन्स पाउनु पऱ्यो। यहाँनिर के रेस्पोन्स आयो भन्दाखेरि हाम्रो त डेटाबेसमा भएको तिनवटा डेटा थियो क्यारे, मेरो तिनवटा आयो है त। तपाईँहरूको जतिवटा छ त्यतिवटा हुन्छ, जतिवटा छ त्यतिवटा आउँछ फाइन्ड गरेपछि।
धेरै
यसमा केही पठाउनु पर्दैन है त, हामीले मात्र यो चाहिँ हामीले गेट मेथडहरू हाम्रो ब्राउजरबाट हुन्छ है त, अरू चाहिँ हुँदैन। हामीले यो यहीँबाट पनि ट्राई गर्न मिल्छ है त, यस्तो गरेर, ठिक छ, यसरी पनि मिल्छ। गेट मेथडहरू त हाम्रो ब्राउजरले हिट गर्न सक्छ भनेको थिएँ नि अस्ति, यहाँबाट हुने भनेको सबै गेट मेथड हो। देख्नुभयो यहाँनिर अब गेट गर्दाखेरि चाहिँ हाम्रो यसरी डेटा आउँछ। अब पछि यसरी नै ल्याउँछ रियाक्टले, अनि यसलाई अरेन्ज गरेर देखाउने त हो।
यो पेजको
हजुर
यो पेजको रेस्पोन्स
म हेर्छु है त, म कोडमा लगेर छोडिदिन्छु। आरपीमा पोस्टमा खोलिदिउँ। AWAITASOS data const data comma दिन बिर्सिनु भएछ तपाईँले। होइन, तपाईँले सर्भर पनि स्टार्ट गर्नुभएको छैन भनेको जानु त भिएस कोडमा। हामीले एनपिएम यहाँ सर्भर कहीँ रन भएको छ त, हामीले अब स्टार्ट गरेपछि चाहिँ पोर्ट बल्ल एक्सेसिबल भयो नि त। तपाईँको के आयुषको त सब क्लियर छैन, आयुष क्यारेसम्म सकेको छ। र अनएक्सपेक्टेड अफ इनपुट भनेको
त्यो अगाडिको
कहाँसम्म आज तपाईँले छुटाउनु भएको थियो कि कुनै दिन, अनि एक दिन छुटाउनु भएको थियो, ल्यापटप नआएको दिन
मैले गर्दिनँ।
गरेको हो, सोध्नु कि के छुट्यो भनेर त्यो होमवर्क गरेको। अहिले के गर्न खोज्नु भएको रन भएको छैन, यो क्लियर गरौँ क्लियर, अनि त्यसपछि स्टार्ट गरेपछि गएर हेरौँ है फेरि unexpected end of input at the input कहाँ युज गर्नुभएको छ?
डिलिट चाहिँ डिलिट गर्ने आइडीबाट मैले त्यो क्लियर गर्नु
इनपुट भन्ने वर्ड तपाईँले कहाँ युज गर्नुभएको छ भनेको।
यो वर्डलाई क्लियर गर्नु आइडी
Const port equals to comma port 4000।
title आइडीमा
यो के हो?
त्यसपछि यहाँनिर म डिलिट गर्दैछु स्ल्यास स्ल्यास आइडी, त्यसपछि अनि यहाँनिर चाहिँ के छ भने
यहाँ
क्लोजिङ भनेको तपाईँले क्लोजिङ
स्ल्यास /id /id अनि त्यसपछि यो मोडलले फर्मुला आइडी अनि यो अहिलेको फर्मुलै थियो होइन, अहिलेको फर्मुला आइडी अनि डिलिट अनि यो आइडी यहाँ लिने, त्यसपछि नेक्स्टमा यो सक्सेसफुल भने चेक गर्ने यो success slash blog save as delete method अनि
कन्ट्रोल एक्सन होइन, के हो कट कमान्ड एफ command अब यसको क्लोजिङ म्यानेजर चाहियो,
डिलिट भएको देखाइदियो। डिलिट सक्सेसफुल ब्लग भनेको डिलिट भयो।
भयो
अनि उता डाटाबेसमा गएर पनि चेक गर्ने।
यस्तो काटेर
यस्तो के
यस्तो गर्नु पऱ्यो। मिलेर पनि गर्नु पऱ्यो, ट्राई गरौँ न। ल फङ्सन छुट्टिएन है तपाईँको, यसरी कमेन्ट गरेर राख्नु पऱ्यो है, तपाईँहरूको फङ्सनै नछुटेको छ त। ठिक छ, त्यहाँ अहिले चल्छ होला। तपाईँले हरेक फङ्सनको इन्ड र स्टार्टिङमा कमेन्ट गर्नु ल, नत्र त्यो छुट्याउन मिक्स हुँदो रहेछ स्टार्टिङ र एन्डिङमा।
आइडी
यसरी कमेन्ट गरेर राखिदिनु न। सपोज यो मेरो यहाँबाट पोस्ट सुरु भयो नि त होइन, पोस्ट सुरु हुनुभन्दा अगाडि के आफैले आफैलाई सजिलोको लागि के लेख्नु क्या, जहाँनिर इन्ड हुन्छ त्यहाँनिर इन्ड भनेर लेखिदिनु, ठिक छ।
मैले अर्को क्या सिङ्गल क्वेरी गरेर
सिआरएटी क्रिएट, अब यो के को थियो,
मेथड पोस्ट एक गेट गरेको त्यहाँनिर एउटा आइडी
गेटबाट।
स्टार्ट सेयर भनेर बनाइदिएँ।
अगाडि पोस्ट अगाडि
क्रिएट ब्लग पोस्ट METHOD ENDS HER, यति गरिसकेपछि म झुकिनँ है त, यहाँ बिचमा चाहिँ मेरो यो मात्र हुन्छ, अर्को को लेख्नु भएन भनेर यसरी कमेन्ट पनि हाल्नु है त सबैमा। क्रिएट होइन, get all BLOGS blogs from the database भनेर यसको इन्डिङ कहाँ छ, ठ्याक्कै इन्डिङमा गएर लेख्नु है त। यस्तो गरिसकेपछि
ID is equal to request dot body request ID RES होइन हौ, RET RET dot body
अहिले हाम्रो दुईवटा बन्यो है त राउट्स, एउटा भनेको क्रिएटको छ, एउटा भनेको पोस्टको छ।
is equal to
क्लियर यहाँ छुट्टिन्छ अब मेरो कमेन्टले गर्दा।
अब
यहाँ क्रिएट टाइटल होइन, create blog with post method start share भनेको यहाँबाट मेरो पोस्ट मेथड स्टार्ट भयो, यहाँबाट पोस्टको चल्छ, यहाँनिर इन्ड छ मेरो पोस्टको, यहाँबाट अर्को गेटको स्टार्ट भयो, यहाँनिर गेट सक्यो है त। अब हामीले अर्को के गर्नु पऱ्यो भन्दाखेरि यो गर्दाखेरि हामीले सबै आयो है त, सिङ्गल गेट गर्नु पऱ्यो है त। अबदेखि मलाई डाटाबेसमा भएको मलाई एउटा single data चाहियो, त्यो कसरी हुन्छ भन्दाखेरि यहाँ हेर्दाखेरि कुनै पनि मल्टिपल डाटालाई ब्लग्समा यिनीहरू कार्डमा हेर्नु है त, यो भनेको गेट अल हो, बुझ्नुभयो नि।
ID
यहाँनिर यसरी मैले जसरी गेट अल गरेँ नि, यसरी सबै डेटा आएको छ, त्यसलाई अहिले यहाँ सिएसएसभित्र मिलाएर राखेको छ है त। यो गेट अल भनेको यही हो होइन। गेट अल र अर्को के हुन्छ, यहाँ क्लिक गरिसके पछाडि यहाँ यसरी सिङ्गल आउनु पऱ्यो नि त, त्यो सिङ्गल डेटा पनि होइन, यो भनेको सिङ्गल हो है त। सिङ्गल आउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि फर्स्ट भनेको यहाँनिर यसको आइडी चाहिन्छ, ठिक छ। यो कुन खोल्ने हो भनेर थाहा हुनु पऱ्यो नि त, यो यसको आइडी चाहिन्छ, ठिक छ। यहाँनिर क्लिक गर्न साथ हाम्रो यहाँनिर यहाँबाट हामीले आइडी पठाइन्छ क्या यहाँ माथिबाट, ठिक छ। त्यो कहाँबाट आउँछ भन्दाखेरि यहाँ यसमा चाहिँ मजाले देखेको छ होला ब्लग्समा। यहाँ मैले क्लिक गरेँ भने यसरी यहाँनिरबाट आइडी पठाइन्छ क्या यहाँ प्यारामिटरबाट, ठिक छ। आइडी पठाइन्छ। अब त हामीले आइडी पठाएर जुन आइडी पठायो त्यसको हामीले गेट गर्नु पऱ्यो, अब त आइडी अनुसारको गेट गर्नु पऱ्यो। अहिले चाहिँ अल भयो, आइडी अनुसारको गेट गर्नको लागि यहाँ बनाऊँ है त। त्यसको लागि के छ भन्दाखेरि म यहाँ फेरि कमेन्ट दिएर स्टार्ट गर्छु है त। यहाँ ठ्याक्कै तल तपाईँहरू नझिक्नु, यहाँ तल लिसन मात्र छ, गेट सिङ्गल ब्लग अब नेक्स्ट भनेको फर्स्टमा राउट है त, गेट मेथोड र स्ल्यास के गर्दाखेरि हाम्रो यो हुनु पऱ्यो भन्दाखेरि हाम्रो स्ल्यास ब्लग थियो अघिदेखि, ब्लग यसको चाहिँ के हुन्छ भन्दाखेरि आइडी हुन्छ, ठिक छ। यहाँनिर मैले आइडी यहाँनिर is टूमा लेखेको छु, हेर्नु है त। यो is to भनेको पनि मिनिङ छ। यो is to भन्नाले चाहिँ हामीले प्यारामिटरमा पठाएको है त, युआरएलमा पठाउँछौँ नि यो यस्तो यो आइडी, यहाँनिर मैले आइडी पठाएको छु नि यहाँ युआरएलमा इक्जाम्पलको लागि, यो ठ्याक्कै यस्तो त नहोला होइन। त्यसको लागि के हुन्छ भन्दाखेरि यसरी is to भनेर छुट्याइदिनुपर्छ, ठिक छ। यो यहाँसम्मको ब्लग भयो, अन्त बाँकीको आइडीलाई चाहिँ हाम्रो यसले डिनोट गर्छ, ठिक छ, is to ID भनेर। मैले यहाँनिर जे पनि लेख्न पाइयो, युजर आइडी अथवा my ID भनेर, ठिक छ। यसरी आइडी पाउँछौँ। अनि यो आइडी पाइसकेपछि फङ्सन चलाउनु पऱ्यो है त, अघिको जस्तै ASYNC async function request response. अब यसको कुरा अर्को एउटा छ है, जस्तै हामीले यो कसरी पठाइन्छ पहिले यहाँ हेरौँ है त। सिङ्गल एकैचोटिमा पहिले कम्प्लिट गरेर बुझाऊँ कि यो सुरुमै बुझाउँदै गरौँ। कन्स डेटा is await, यति त बुझ्नुहुन्छ होइन। अर्को के छ, blog dot find by ID भनेर अप्सन हुन्छ। आइडीमा हामीले आइडी पास गर्नुपर्ने हुन्छ, पर्खिनु है त। रिक्वेस्ट, ठिक छ, मैले यहाँसम्म गरेँ है त। अब यहाँनिर गएर म हिट पनि गर्छु है त एकचोटि, अनि तपाईँहरूलाई एक्सप्लेन गर्छु है त कसरी काम गर भनेर।
एउटा मात्रै आउँछ होइन
सिङ्गल, अब मैले यहाँ हेर्नु है त, यो मलाई चाहियो है त, यो सिङ्गल चाहियो। यसको लागि अहिले मैले प्यारामिटरबाट आइडी पठाउनु पर्ने हुन्छ फ्रन्ट एन्डबाट। मसँग फ्रन्ट एन्ड नभएकोले म यहाँबाट कपी गर्छु है त। तपाईँले पनि यो कपी नै गर्नुपर्ने हुन्छ टेस्टिङको लागि चाहिँ, पछि चाहिँ यसरी हुँदैन, पछि चाहिँ आफै पठाइन्छ है त। अहिले चाहिँ टेस्टिङको लागि चाहिँ हामीले यसरी नै गर्नु पऱ्यो। एउटा आइडी कपी गरेँ मैले गेट सिङ्गलको लागि, यसको नाम के थियो, अल बिएलओजिएस थियो। अर्को कपी गर्न आएँ त, डुप्लिकेट सिङ्गल बिएलओजिएस स्ल्यास गरेर आइडी यहाँबाट पठाउनु पर्छ भनेको थिएँ होइन, ठिक छ। यहाँबाट मैले आइडी सेन्ड गरिदिएँ, कोडलाई पछि सेन्ड गरेँ, ठिक छ। मैले जुन आइडी सेन्ड गरेको थिएँ त्यो मात्र सिङ्गल आयो है त। अब यसले कसरी काम गर्यो भनेर यहाँ हेर्नु पऱ्यो। मैले आइडी चाहिँ मैले कहाँ पठाएको छु, ब्लग्स, यहाँनिर हेर्नु पऱ्यो, ब्लग स्ल्यास आइडी पठाएँ त, कुनको लिङ्क पाउने हो। ठ्याक्कै मैले राउट त्यसरी बनाएको छु, ब्लग स्ल्यास अनि त्यो म आइडी हाल्छु भनेर यहाँ बनाएको छु, ठिक छ। त्यो गरिसक यो आइडी बनाइसके पछाडि यो आइडी भनेको चाहिँ प्यारामिटरमा आउँछ, ठिक छ। जस्तै हाम्रो फर्मको डाटा प्यारामिटर बडीमा आउँथ्यो नि, रिक्वेस्ट डट बडी भनेर, त्यस्तै हाम्रो यो माथि युआरएलमा भएको डाटा चाहिँ प्याराम्स भनेर आउँछ क्या। यो चाहिँ याद गर्नु पऱ्यो तपाईँले, रिक्वेस्ट डट बडीमा फर्मको डाटा आउँछ, रिक्वेस्ट डट प्याराम्समा युआरएलको आउँछ। अब त्यसरी रिक्वेस्ट डट हेडर्सहरू हुन्छ, पछि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, एक दुईवटा चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। रिक्वेस्ट डट प्याराम्समा अब यो आइडी आयो है त, अनि त्यसलाई आइडीलाई मैले यो आइडीमा सेभ गरेर राखेँ। अनि फाइन्ड बाई आइडी भनेको त हाम्रो फङ्सन हुन्छ मङ्गुसले दिएको, यसले त्यो फाइन्ड गर्छ डेटाबेसमा अनि ल्याउँछ, त्यसलाई ल्याएको डेटालाई मैले स्टोर गरेँ डेटामा अनि रेस्पोन्सको रूपमा पठाएको। अब मैले इन्ट पनि लेखिदिइहाल्छु।
प्याच
पुट चाहिँ गरेको छैन होइन
पुट केही फरकै छैन, प्याचको साटो पुट त्यही नै त हो।
अनि एडिट गरेर एडिट मजाले आउँदैछ अहिले।
आइडी हो, गेट बाई आइडी गरेर के गर्नु गेट सिङ्गल बेस प्याच अथवा पुट भयो।
अहिले के मिस्टेक हान्नु के मिस्टेक छ?
काम गरेर तपाईँको पनि
मैले फेरि नयाँ
हजुर
फेरि अर्को कोड आयो, मतलब यस्तै कोड कपी गर्दा गएर चेक गरेको थिएँ अहिले चाहिँ सुरुबाट
सुरुबाट ठिकै छ।
भएन।
अहिले गिटहबमा हालेर उता लगाइदिनु ल नि त, लास्टमा मिलाइदिनु ल तपाईँको
हजुर हुन्छ। यो आइडीलाई कपी गर्ने
हुन्छ। तर यही फर्मेटमा सिकाइदिनु ल। यो के भन्छ, यो नेमहरू हुन्छ नि, नेमिङहरू सिमिलर एउटै हुनु पऱ्यो भनेको। तपाईँले अब अर्को दिन नेम चेन्ज गरिदिनु भने फेरि पछि कन्फ्लिक्ट हुन्छ नि त, अनि पुरै चेन्ज हुन्छ।
हुन्छ। त्यो पोस्टमा चाहिँ के गर्ने?
हजुर
त्यो पोस्टमा चाहिँ गएर के गर्ने?
उता पोस्टम्यानमा गएर तपाईँले त्यही ब्लग भन्नुभएको छ, यो ठ्याक्कै क्रिएट गर्नु पऱ्यो क्या। यो राउट छ नि त, राउट भनेको यहाँ हामीले डिफाइन गरेको छ है त। यो मेथड कति बेला चल्छ, जब हामीले 4000 is to होइन is to 4000 slash blog अनि स्ल्यास अनि एउटा केहीको आइडी पठाउँछौँ। त्यति पठाउने बित्तिकै यो फङ्सन चल्छ। यो फङ्सन चलाउनु पर्ने हुन्छ। हामीले गेट मेथडमा पठायौँ अनि is to 4000 slash blog गऱ्यौँ अनि त्यो एउटा आइडी पठायौँ है त यो फङ्सनको लागि।
यही अघि आएको आइडीलाई हाल्ने।
तपाईँले त्यो मध्ये एउटा हालिदिँदा भयो। त्यो गेट अल गर्दाखेरि आएको आइडी छ नि, त्यसलाई सेन्ड गरिदिनु न।
यो मङ्गोडिबीमा होइन, अहिले दुइटा प्रोजेक्ट बनायो भने दुइटै कनेक्ट पनि हुन्छ नि।
यो त आफै चलिरहेको छ त यो त।
पहिला मैले यसमा यो प्रोजेक्ट जिरोलाई यहाँ कनेक्ट गरेर
कनेक्ट गर्ने भने यस्तो कनेक्ट चलेको चले हुन्छ क्या, क्रिएट गर्ने बित्तिकै चल्न थालिसक्यो क्या। यो त हामीले कनेक्ट मात्र गरेको हाम्रो उयसमा। क्यानट गेट भनेको तपाईँको राउट मिस्टेक नपरेन त, स्टार्ट त भइरहेछ नि। क्यानट गेट ब्लग स्ल्यास भनेर तपाईँको भिएस कोडै हेर्नु ल, क्यानट गेट ब्लग स्ल्यास भन्नु कतिमा स्टार्ट भएको थियो? 4000 4000 पोर्टै अलिक उयो हुँदैन त। ब्लग पठाएँ त, सेभ गर्दै ब्लग ए तपाईँको यो यसले काम गर्दैन रहेछ, कुनै पनि तपाईँको त्यो छ नि लाइफ साइकलले नै काम गरेन त, रिलोडले गरेर अस्ति गरेको छु। फेरि यस्तो गरेपछि हरेकचोटि पोर्ट स्टार्ट भन्नु पर्ने, अहिले पोर्ट डबल नै फाल्दो रहेछ, ब्लग गरेको। तपाईँले यस्तै पोर्ट स्टार्टेड 4000 भनेर भन्छ नि, अनि बल्ल तपाईँको त्यो सबै काम गर्न थाल्छ है त, नत्र 4000मा पोर्टै स्टार्ट भएन भने चल्दैन त।
कहिलेचोटि नयाँ बनाएको एभ्री टाइम एनपिएम स्टार्ट गर्नु, एभ्री टाइम एनपिएम स्टार्ट गर्नु।
हजुर तपाईँको चाहिँ त्यो प्रब्लम भयो त्यो ल्यापटपले गर्दा, किनकि हाम्रो चाहिँ अब लाइभ सर्भरले हरेकचोटि तपाईँले त्यो डिभाइस चाहिँ दिएकै छैन क्या, पोर्ट स्टार्ट हुनु। हाम्रो चाहिँ यहाँ हेर्नु अब कस्तो हुन्छ।
एकचोटि स्टार्ट भएर त्यहाँबाट भयो।
अहिले भइरहेछ नि त होइन, मैले चेन्जेस ल्याएँ फेरि ब्लग्समा कन्ट्रोल एस गरेँ भने फेरि भइहाल्छ क्या। तपाईँको चाहिँ यो पोर्ट नै स्टार्ट हुँदैन क्या जस्तै लाइभ सर्भरमा भएको थिएन नि त्यस्तै यो तपाईँको स्टार्टै भएन क्या।
अब मैले त्यो मङ्गोसको छ नि त्यो लिङ्क मैले यहाँ पनि गर्नु भइसकेको छ, त्यो लेख्न पनि। अनि यहाँ त एउटै एउटै ठाउँ
एउटै लिङ्क एउटै ठाउँको डाटाबेस एकै ठाउँमा छिर्छ, यहाँबाट छिरायो भने त्यहीँतिर।
त्यही जान्छ, त्यही डाटा जान्छ। भन्नाले मैले दुइटैमा जे गर्छु त्यसमै स्टोर हुन्छ।
जे दुइटैमा जे गरे पनि एकै ठाउँमा जाने भयो।
त्यो म्याङ्गो त्यसमा स्टोर भइरहेको छ। अब यहाँ मैले दुइटैमा गरेँ भने यहीँ स्टोर भइरहेको छ।
एउटाबाट डिलिट गऱ्यो भने दुइटैबाट होइन कि एउटै डाटाबेस छ।
डाटाबेस एउटै छ।
ल अब गेट बाई आइडी भइसकेपछि अर्को सिम्पल भनेको डिलिट हुन्छ है त, सिम्पल डिलिट अनि अपडेट हुन्छ, लास्टमा अपडेट गरौँ ल। डिलिट गर्नु सजिलो छ, जस्तै गेट बाई आइडी जस्तै हो है त, सेम टु सेम डिलिट पनि। डिलिट गर्नको लागि हामीले केही चेन्ज छैन, same to same get by ID मात्र त्यो फाइन्डको ठाउँमा डिलिट लेख्नुपर्छ है, त्यति छ। App dot delete slash blog slash ID, कुन आइडीलाई डिलिट गर्ने हो त्यो पठाउनै पर्यो। Async request response ID requested params dot ID, यसलाई स्टोर पनि गर्नु पर्दैन, डिलिट गरेपछि डिलिट सक्सेसफुल्ली भनेर भनिदिँदा भयो है त। अवेट गरेर ब्लग डट, अब यसको फङ्सन चाहिँ find by ID and delete भनेर दिएकै हुन्छ है त। यो आइडीलाई फाइन्ड गर्ने अनि डिलिट गर्ने भनेर, जस्तै हामीले फाइन्ड बाई आइडी गर्दाखेरि एउटा मात्रै ब्लग पाएको थियौँ, त्यसरी नै फाइन्ड बाई आइडी अनि एन्ड डिलिट भनेर छ है त। यति गरिसकेपछि डिलिट भइसक्छ है त। अब हामीले रेस्पोन्सको लागि केही त थाहा हुनु पऱ्यो। Response dot
त्यो चाहिँ कहाँबाट आएको भन्दा यहाँ ब्लगबाट आएको। यो
JSON
यही कुराहरू निकाल्नु पर्छ हामीले।
deleted
title यही
successfully भनेर पठाइदिँदा भयो है त।
टाइटल तपाईँले यसरी लेख्नुभयो, कसरी लेख्नु?
त्यो PRAMS के हो?
प्याराम्स भनेको प्यारामिटर यो युआरएलमा आएको डेट कुरालाई भनिन्छ है त। जस्तै राउट पछि हामीले इच टू पछाडि पठाएको हुन्छ नि, यसलाई हामीले प्याराम्स भनिन्छ, ठिक छ। युआरएलमा पठाएको इच टू पछाडिको। अब जस्तै मैले यहाँनिर युजर आइडीलाई प्याराम्समा पठायो भने यो हामीले यसरी गर्नु पर्थ्यो, युएससिआर आइडी भनेर।
ए, के भन्छ त?
हामीले यो राउट भएन, राउटमा इच टू पछाडि जे जे पठाउँछौँ नि, इच टू पछि पठाएको कुरा यो चाहिँ प्याराम्समा आउँछ। जस्तै हाम्रो फर्ममा आएको डेटाहरू बडीमा आउँथ्यो नि त, रिक्वेस्ट डट बडी भनेर, त्यस्तै यो
अब चाहिँ के
इच टूभन्दा पछाडि पठाएको चाहिँ हामीले रिक्वेस्टको प्याराम्स भन्ने अब्जेक्टमा आउँछ क्या। रिक्वेस्टभित्र प्याराम्स भन्ने अब्जेक्ट छ, त्योभित्र अर्को अब्जेक्ट छ, हो त्यसरी हुन्छ है त।
तपाईँको मोडलको नाम तपाईँले के
रिक्वेस्टभित्र प्याराम्स भन्ने अब्जेक्ट, त्योभित्रको युजर आइडी भन्ने की भ्यालुमा, युजर आइडी भन्ने चाहिँ हाम्रो की भयो अनि भ्यालु चाहिँ हाम्रो आइडी भयो।
ब्लग भन्ने यहाँनिर
प्यारेन्ट्स भनेको हामीले बनाएको छ भने
यहाँ बनाएको यो यहाँनिर पठाउँदा मात्र आउँछ, यो छैन भने आउँदैन, यो थिएन भने आउँदैन थियो।
ए, त्यो चाहिँ अलरेडी हुन्छ।
डट
केसमा हामीले यहाँबाट पठाएको कुरा चाहिँ प्याराम्समा आउने भनेर हुन्छ है त। यहाँबाट पठाएको कुरा चाहिँ प्याराम्समा आउँछ भनेर, रिक्वेस्टभित्रको प्याराम्समा।
अघि पठाएको त्यो पोस्ट थियो नि हामीले, त्यो स्ल्यास पछि पठायो नि हामीले कपी गरेर त्यो आयो।
हजुर कुन स्ल्यास पछि भनेको
अघि त्यो पोस्टम्यानमा 2 3 number ID चाहिँ
हो is to आइडी भनेको चाहिँ यो हो भनेर चिनाएको प्यारामिटरमा हामीले एक्स्ट्रा पठाएको।
त्यो चाहिँ अब प्यारेन्ट्ससँग सेभ भयो।
यसरी सेभ हुन्छ है त। अब हाम्रो यो रिक्वेस्ट भयो नि त, रिक्वेस्ट भनेको एउटा अब्जेक्ट छ होइन। सपोज इक्जाम्पलको लागि यो एउटा रिक्वेस्ट भन्ने अब्जेक्ट भयो, यो भित्र एउटा अझै अर्को अब्जेक्ट छ, कुन छ भन्ने बडी भनेर आउँथ्यो होइन अरू बेला। अब यो भित्र के आउँथ्यो, बडीभित्र यस्तै हामीले टाइटल is to हाम्रो टाइटल हामीले पोस्टम्यानमाबाट पठाएको टाइटल यसरी आउँथ्यो होइन। अर्को सब title is to sub title यसरी आउँथ्यो होइन हाम्रो। अब यो जेसन फर्मेटमा आउँथ्यो, हामीले त्यो जेसन फर्मेटमा नबुझ्ने भएर यसले हामीले यहाँनिर पार्सर हालेको छैन माथि जेसन भनेर, एक्सप्रेस डट यो जेसन भनेर यसरी रिक्वेस्टभित्र एउटा बडी भनेर आउँथ्यो नि, request dot body dot title भनेर हामीले एक्सेस गरिदियौँ होइन, ठिक छ। यस्तै अर्को पनि अब हामीले यहाँनिर पठाइसकेपछि is to दिएर अर्को एउटा यहाँनिर थपिन्छ क्या बडीको तल, यहाँनिर अब एउटा प्याराम्स भन्ने थपिन्छ। यहाँनिर प्याराम्समा चाहिँ के आउँछ, हाम्रो यहाँनिर लेखेको के छ, युजर आइडी भनेर लेखेको छौँ, यहाँनिर युजर आइडी भनेर यसरी हुन्छ। युजर आइडीमा हामीले यहाँनिरबाट के पठायौँ त, यहाँनिर यो पठायौँ नि त, यो यसरी यहाँनिर आएको हुन्छ, यसलाई यसरी यहाँ आएको हुन्छ, ठिक छ नि। Request dot params dot user ID गरेर अनि हामीले एक्सेस गरेको। रिक्वेस्टमा चाहिँ अब त्यो दुईवटा कुरा मात्र होइन, धेरैवटा कुरा आएको हुन्छ है, त्यो दुईवटा पनि हुन्छ त्यो मध्ये चाहिँ भनेको यस्तो अब बडी रिक्वेस्ट अरू धेरै आएको हुन्छ, त्यो मध्ये दुईवटा हामीलाई जे जे चाहियो त्यही त्यही युज गर्दै जाने। तपाईँले एकचोटि कन्सोलमै यसलाई गरेर हेर्न मिल्छ है त, CONSOL console dot log गरेर रिक्वेस्टलाई हेर्नुभयो भने थाहा भइहाल्छ है त।
के के छ भनेर।
रिक्वेस्टभित्र टन्नै कुरा आएको हुन्छ, अट्दैन पनि, यहाँ पुरै भरिन्छ है त। तपाईँको कहाँबाट पठाएको के पठाएको होइन, धेरैवटा डिटेल हुन्छ। अब हामी डिलिट गरौँ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँनिर डिलिटमा रिटर्न आऊँ, यो त मैले कन्सोल मात्रै लगाएको, यसले गर्दा यहाँ प्रिन्ट हुन्छ है त। अरू भनेको हाम्रो त्यही आइडी स्टोर गऱ्यौँ, प्याराम्सको आइडीमा युजर आइडीमा आएको, अनि त्यसलाई नै हामीले ब्लग भन्ने मोडलबाट फाइन्ड गरेर यो आइडी डिलिट गर भनेर हाम्रो यो फङ्सन छ मङ्गुजले दिएको हो यो, जसले गर्दा अनि त्यही हामीले जे आयो केही रिक्वेस्ट आएपछि हामीले रेस्पोन्स पठाउनु पर्छ। यो पठाएन भने चाहिँ हाम्रो काम चाहिँ डिलिट चाहिँ भइसक्छ है त, तर त्यो घुमेको घुमै हुन्छ, त्यसको कारणले हामीले रेस्पोन्स चाहिँ पठाउनै पऱ्यो केही न केही।
रिस्पोन्स चाहिँ युजरलाई थाहा पाउनलाई मात्र पठाएको कि?
युजरले एक्सपेक्ट गर्छ है त, केही रेस्पोन्स पाउनुपर्छ कन्फर्मेसनको लागि, हामीले रेस्पोन्स पठाउँछौँ होइन। यो पठाएन भने चाहिँ यो यहाँसम्म फङ्सन त चल्छ नि त होइन, आखिरमा यहाँसम्म फङ्सन चल्छ, डिलिट त भइसक्छ होइन, तर हाम्रो वेट गरेको गरे गर्छ क्या, यत्तिकै गरेर हेरिदिउँ न त होइन। यो मैले डिलिट गरेँ यो आइडीलाई, मैले यसलाई ठुलो बनाउँछु है त पहिले, यही म गेटकोलाई डुप्लिकेट बनाउँछु, सिङ्गल ब्लकलाई डुप्लिकेट गरेर यसलाई नै डिलिट गर्छु है त। डुप्लिकेट गरेँ, हेर्नु त अहिले मेरो सिङ्गल ब्लक गर्दाखेरि आइरहेछ है त यो सिङ्गल ब्लक, ठिक छ। मैले यसकै आइडी कपी गरेको छु क्या र, यसकै आइडी कपी गर्छु, अब डिलिट गर्छु है त यसलाई। म कन्ट्रोल सी गरेँ, यसलाई यहाँ आएर
कहाँ हो डिलिट गर्ने? कहाँ हो डिलिट?
सायद मिल्यो मिलेन म आफै पेस्ट गर्छु।
ओके त
ल ठिक छ, यो मैले पेस्ट गरेँ है त। अब यसलाई मैले डिलिट गर्नको लागि मेथड हाम्रो डिलिट थियो, जब डिलिट मेथडको लोकल होस्ट 4000 ब्लग स्ल्यास एउटा आइडी पाउँछ तब त्यो फङ्सन चल्छ। फङ्सन चलेपछि मैले सेन्ड गरिदिएँ है त, ठिक छ। यहाँ हेर्नु अझैसम्म घुमेको घुमै छ भनेको ब्राउजर घुमे बराबर हो क्या, यो पर्केको पर्कै छ, घुमेको घुमै गर्छ भनेको त्यो ब्राउजरले घुमेको घुमै गर्छ जबसम्म केही रेस्पोन्स पाउँदैन।
डिलिट चाहिँ भइसक्यो तर रेस्पोन्स नपाएर।
डिलिट चाहिँ भइसक्यो किनकि फङ्सन त चल्यो नि त, यहाँसम्म चलिसक्यो। अब यसले रेस्पोन्सको लागि अझै वेट गर्दैछ क्या। अब रेस्पोन्स दिनको लागि हामीले केही चाहिँ पठाउनु पऱ्यो है त। यो डिलिट भइसक्यो, यो डिलिट भएको थाहा पाउनको लागि मैले सिङ्गलमा गएर त्यसलाई गेट गर्दाखेरि आउनु भएन है त। जस्तै अब मैले सिङ्गलमा गरेँ, मैले यही आइडीलाई डिलिट गरेको नि त, अब मैले टक्क सेन्ड गरेँ भने ठिक छ आएन, त्यही भएको है त। यो रेस्पोन्स पठाएपछि चाहिँ अब हाम्रो केही त्यो रेस्पोन्स आउँछ अनि हाम्रो घुम्दैन है त। रेस्पोन्स डट सेन्ड सक्सेसफुल्ली भनेर यहाँ हेर्नुभयो भने अनि तपाईँको यो रिक्वेस्ट पनि यहाँनिर लग भएको छ है त।
तपाईँको रिक्वेस्टको यो सबै यसरी अब्जेक्ट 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 भएर आएको हुन्छ क्या, धेरैवटा अब्जेक्ट हुन्छ। यहीँ मध्ये अब हाम्रो यहाँ पनि कतै छ है त, बडी यतै हुन्छ, प्याराम्स यतै कता हुन्छ, तपाईँले खोजेर हेर्दा भयो। आजलाई चाहिँ यति के अरे डिलिट भयो हाम्रो, सिङ्गल गेट भयो, अनि त्यसपछि गेट भयो है त। अब अपडेट मात्र रह्यो, अपडेट चाहिँ भोलि गर्नुपर्छ।
यहाँ हेरिदिनु त भएन।
ल।
मोडलले भएको छैन भने।